जीवनको सत्य बुझ्न त्यति गाह्रो छैन, बस हामी अरूलाई जुन तराजुले जोख्ने गर्छौं त्यसै तराजुले आफूलाई जोख्ने गर्यौं भने जीवनका सबै सत्य र रहस्य बुझ्न सकिन्छ। नमस्कार, म विश्व रमण न्यौपाने सदाझैं आज पनि एउटा नयाँ प्रेरक प्रसंग लिएर यहाँहरूका सामु उपस्थित भएको छु। आदरणीय महानुभावहरू, मेरो यो प्रेरक प्रसंगको 105औं श्रृङ्खला हो। यो श्रृङ्खलासम्म आइपुग्दा यहाँले पुर्याउनु भएको माया र म प्रति दर्शाउनु भएको विश्वासप्रति धेरै धेरै कृतज्ञता व्यक्त गर्दै आजको प्रेरक प्रसंग यहाँहरूका सामु प्रस्तुत गर्न चाहन्छु। आदरणीय महानुभावहरू, अहिले संसार युद्धले ग्रसित छ। देश देश बीचमा, विभिन्न समूहहरूका बीचमा, भूगोल भूगोलका बीचमा ठूलो आक्रान्तको स्थिति छ। यसरी देश देशका बीचमा हुने मनमुटावहरूको एउटै कारण उनीहरू बीचको संवाद नै हो। उनीहरू कसरी बोल्छन्, कसरी एक अर्कामा सम्मान अथवा अपमान व्यक्त गर्छन् भन्ने कुराले नै युद्ध वा शान्तिलाई निर्धारण गरिराखेको हुन्छ। त्यसैले बोलीको गरिमा विशाल हुन्छ। हामी कसरी बोल्दछौँ, कसरी अरूलाई हामी पुकार्दछौँ, त्योबाट नै शान्ति वा युद्धले बाटो निर्धारण गरिराखेको हुन्छ। यसै प्रसङ्गमा एउटा प्रेरक प्रसङ्ग यहाँहरूका बीचमा राख्न चाहन्छु। आदरणीय महानुभावहरू, वसन्त ऋतुको आगमनसँगै जंगलमा नयाँ पालुवाहरू पलाइराखेका थिए। नजिकै विभिन्न चराचुरुङ्गीले मिठा आवाजहरू निकाल्दै सङ्गीत भरिराखेका थिए। नदी छङछङ बग्दै थियो। नदीको सुसुहाटले अझ नयाँ सङ्गीत भरिराखेको थियो भने झ्याउकिरीका आफ्नै खालका आवाजहरू त्यसमा मिसिएर वन झनै तरङ्गित भएको थियो। त्यसै बीचमा हिँड्ने बटुवाहरूले बडा मिठो आवाज सुने कोइलीको कोहो कोहो भनेर कोइली बडा सुरिलो र मिठो स्वर सुनाएर बटुवाहरूलाई सोधिरहेको थियो। बटुवाले ए हामी हौँ हामी हौँ भन्दै टक्क अडिएर उसको आवाज सुन्दै र स्वादन गर्दै अगाडि बढिरहेका थिए। अनि त्यस्तै त्यति नै बेला काफल पाक्यो काफल पाक्यो भन्दै काफल पाक्यो चरी पनि बोलिरहेको थियो। एकातिर काफल पाक्यो, अर्कातिर कोहो कोहो, यी दुवै चराहरूको मिठो आवाजसँगै उनीहरू आफ्नो यात्रा अगाडि बढाइराखेका थिए। त्यही क्रममा एउटा काग त्यहाँ नजिकै आयो र कोइली बसेको हाँगोभन्दा अर्को हाँगोमा बस्यो र कागले सोध्यो, कोइली दाई कति मिठो बोल्नुहुन्छ, हेर्नुहोस् त तपाईँको आवाज सुनेर सबै टक्क अडिन्छन्, तर म भने सबैबाट लखेटिएको छु। अहिले गाउँ गएको थिएँ, सबैले लखेटे अनि फर्केर तपाईँबाट आएँ, म त बहुत दुखी छु। अनि त्यसपछि कोइलीले भन्यो, किन दुःख हुन्छौ, हेर्नु न घरमा पनि सबैले परेवालाई पाल्छन्, घरमा अरूले सुगा पाल्छन्, तर म गएँ भने परैबाट परजा परजा भन्छन्, शुभ बोल शुभ बोल भन्छन्, अनि मलाई लखेट्छन्, झटारो हान्छन्, ढुङ्गाले हान्छन्, उनीहरूलाई भने माया गरेर खान दिन्छन्, मलाई भने तिरस्कार गर्छन्, छिछि गर्छन्, दूर दूर गर्छन्। अब म यो जङ्गलमा र यो थातथतोमा म बस्दिनँ, म अब जान्छु, परदेश जान्छु भनेर म त परदेश जान हिँडेको। त्यसपछि कोइलीले भन्यो, हेर बाबु, तिमी परदेश त जाऊ, त्यो तिम्रो व्यक्तिगत स्वतन्त्रताको कुरा हो, तिमी जहाँ पनि जान सक्छौ, जहाँ पनि उड्न सक्छौ, जाऊ, तर जाँदाखेरि तिमी आफ्नो बोली, आफ्नो व्यवहार र आफ्नो आचरण सुन्दर बनाएर जाऊ, किनकि संसारमा तिमी जहाँ गए पनि जान पाउँछौ, तर त्यहाँ गएर पनि तिमीले यही बोली, यही आचरण र यही व्यवहार प्रदर्शन गर्यौ भने त्यहाँ पनि तिमीलाई स्वीकार गर्दैनन्। त्यसैले तिमीलाई चाहे तिमी जुन दिशै जाऊ, जुन प्रदेश जाऊ, तर त्यहाँ जाँदाखेरि आचरण सुधारी नगरिकन गयो भने तिमीलाई धेरैले अपमान गर्नेछन्। त्यसैले तिमी स्वतन्त्र छौ, जाऊ, तर आफ्नो बोली सुमधुर बनाएर जाऊ। बोली सुमधुर बनाएर गयो भने तिमीले दिशा र दशा दुवै बदल्न सक्छौ, तर बोली उस्तै बोकेर गयौ, आचरण र स्वभाव उस्तै बोकेर गयौ भने संसारको कुनै कुनामा गए पनि तिमीलाई सुख, शान्ति र समृद्धि प्राप्त हुने छैन। त्यसैले संसारमा जहाँ पनि सर्वस्वीकार्य र सबैको प्यारो बन्नका लागि हामीले हाम्रा संवादहरूमा निखार ल्याउनुपर्छ। हाम्रो मुहारमा मुस्कान र अरूप्रति गर्ने सम्मान हामीले हामीभित्र आर्जन गर्न सक्यौँ भनेदेखि त्योबाट अरू सबैलाई प्रभावमा पार्न सकिन्छ भनेर ओइलीले जवाब दिएछन्। त्यसैले संसारमा हामीहरूलाई प्रकृतिले दिएको स्वभावलाई परिवर्तन गर्न त गाह्रो छ, तर कैयौँ यस्ता स्वभावहरू हुन्छन् जुन स्वभाव हाम्रै प्रयत्नले, हाम्रै कोसिसले र हाम्रै दैनिक व्यवहारले परिवर्तन हुन सक्छन्। आफूसँग अन्तर्निहित र आफ्नो काबुभित्र रहेका व्यवहारहरू हामीले आजैबाट परिवर्तन गरौँ र सबैको प्रिय बनाउँ। यही प्रसङ्ग यहाँहरूका साथमा राख्दै पुनः अर्को पटक अर्को प्रसङ्ग लिएर यहाँहरूका सामु उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।